कसैले सुकुम्बासीले 25 वर्ष त्यही जग्गामा बसेर उसले त्यही कहीँ अन्यत्र कमाएर बनाएको पनि हुन सक्छ। एउटा के छ भने कोही पनि व्यक्ति जन्मिसकेपछि उसको कहीँ न कहीँ बसोबास गर्ने अधिकार एउटा त्यो नैसर्गिक अधिकार हुन्छ। अहिलेको अवस्थामा त्यो नैसर्गिक अधिकारबाट पनि ती व्यक्तिहरूलाई वञ्चित गरेको देखिन्छ। त्यसले गर्दा ती व्यक्तिहरूलाई चाहिँ ती ठुला घरहरूमा पनि आश्रय दिएर हुन्छ कि अथवा अन्यत्र पहिला व्यवस्था कहाँ गर्न सकिन्छ त, बसाउन कहाँ लगेर सकिन्छ त। जस्तै लगत तयार गर्दा अहिले 1900 2000 तथ्याङ्क आइसकेको छ। ल 2000 आयो वा 3000 आयो, 3000 तथ्याङ्क आयो भने त्यो 3000 जनालाई कहाँ लगेर बसाउन सकिन्छ त भनेर पहिला त्यो बसाउने बासको व्यवस्था गरेर अनि लगत तयार गरेर ल तपाईँहरूलाई यहाँ व्यवस्था गरिएको छ, तपाईँ 7 जनाको परिवार छ एउटै कोठामा लगेर राखिदिएको छ, सुत्केरी हुन लागेको महिला छ लगेर राखिदिएको छ, कति महिलाहरू त्यहीँ पुगेपछि पनि सुत्केरी हुनुभएको अवस्था छ। र कतिपय चाहिँ के देखिन्छ भने कतिपय चाहिँ बुढाबुढी हुनुहुन्छ, कतिपय दमको रोगी हुनुहुन्छ, कतिपय मुटुको रोगी हुनुहुन्छ। अब तपाईँ हामीले हेऱ्यौँ भने तिनीहरूलाई लगेर एउटै कोठामा चिसो कोठामा लगेर राखिएको छ। त्यहाँ तपाईँहरू पत्रकार साथीहरूलाई जान दिएको छैन, किनभने त्यहाँको वास्तविकता तपाईँहरूले ल्याउनुहुन्छ भनेर। भनेपछि अब यो अवस्था के हो त? यो अवस्था भनेको चाहिँ राम्रो अवस्था होइन। र तपाईँको गरिब दुखीले 25औँ 30औँ वर्ष दुःख गरेर केही न केही सम्पत्ति आफ्नो जिलो जोडेको होला, त्यसलाई पनि निकाल्न नदिकन एक्कासी चाहिँ तपाईँलाई त्यहाँ लगेर डोजर चलाइदिँदाखेरि त्यसले एउटा मान्छेको बाँच्न पाउने अधिकार पनि हनन भएको देखिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा दुःखद अवस्था भनेको चाहिँ 21औँ शताब्दीमा यो ढङ्गले प्रस्तुत हुनु राम्रो कुरा होइन। र अर्को कुरा तपाईँलाई भनौँ, वास्तवमा सरकारले कहाँनिरबाट काम सुरु गर्नु पर्थ्यो त भन्दाखेरि सरकारलाई यदि भाइरल नै हुनुपर्थ्यो, भाइरलै भएर आएको भाइरलै हुनुपर्थ्यो भने कमसेकम पनि 60-65वटा सहरहरू छन्, काठमाडौँ, विराटनगर, पोखरा, भैरवा, बिर्तामोड, सुर्खेत जस्ता 60-65वटा सहरहरू, त्यो 3 लेयर जुन प्रहरी, जनपथ प्रहरी, त्यसै गरिकन तपाईँको नेपाली सेना र सशस्त्र थियो, तिनीहरूलाई त्यो बाटामा खटाएर यो जुन तारको गुजुल्टो हटाउन सकिन्थ्यो। त्यहाँ बाटो काट्ने बटुवालाई चाहिँ तपाईँ त्यहाँ कमसेकम पनि ट्राफिक नियम सिकाउन सकिन्थ्यो, फोहोर भएका चाहिँ बाटोहरू नालाहरू सफा गर्ने यो ढङ्गले पनि भाइरल त हुन सकिन्थ्यो। ती कामहरू गर्ने र अन्य जनजीविकासँग सम्बन्धित अथवा जनतालाई प्रत्यक्ष फाइदा दिने र वाह वाह कमाउने वा जनताले त्यसको प्रत्यक्ष लाभ लिने खालका कामहरू सरकारले गर्नुपर्थ्यो। त्यसमा विकासका काम हुन सक्छ यी विविध कामहरूबाट, अथवा अबको 5 वर्षमा कसरी विकास गर्ने त, विकासका मोडलहरू के हुन् त, रोजगार कसरी दिने, विदेश पलायनलाई कसरी रोक्ने, यी खालका कामहरू हामीले गर्न सक्थ्यौँ। सरकारले त्यहाँबाट सुरुवात गर्नुपर्थ्यो। तर सरकारले कहाँबाट सुरु गर्यो त भन्दाखेरि जसको आवाज सुनिँदैन, आवाजविहीन सुकुम्बासीहरूबाट चाहिँ सुरु गरेको देखिन्छ। विश्वमा कहीँ पनि हेर्नुभयो तपाईँले जहाँ कहीँ भने पनि सुकुम्बासी छन्, झन्डै नेपालको जनसङ्ख्या जति त भारतमा सुकुम्बासीहरू छन्। त्यसले गर्दा त्यो ढङ्गले निर्मम ढङ्गले हटाइयो, त्यो आफैमा दुःखद हो। यसले अर्थतन्त्रमा कहीँ पनि सकारात्मक प्रभाव पर्दैन, बरु यसले सबैको मानसिक रूपले त्रसित बनाएको छ।